अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आयोजनामा जारी फिफा विश्वकप 2026 अन्तर्गत आज सम्पन्न खेलहरू निकै रोमाञ्चक नतिजाका साथ टुङ्गिएका छन्। पाँच पटकको विश्वविजेता ब्राजिल अफ्रिकन पावर हाउस मोरोकोसँग बराबरीमा रोकिँदा अर्कोतर्फ कतारले खेलको अन्तिम सेकेन्डमा नाटकीय गोल गर्दै स्विजरल्यान्डको मुखैमा पुगेको जित खोसेको छ। न्युजर्सी स्थित खचाखच भरिएको मेटलाइफ स्टेडियममा भएको समूह सीको बहुप्रतीक्षित भिडन्त 1-1 को रोमाञ्चक बराबरीमा सकिएको छ। काफ इन्जुरीका कारण स्टार खेलाडी नेमार जुनियर बिना नै मैदानमा उत्रिएको ब्राजिललाई मोरोकोले सुरुदेखि नै कडा टक्कर दियो। खेलको 21औँ मिनेटमा नै मोरोकोका मिडफिल्डर इस्माइल साइबारीले उत्कृष्ट गोल गर्दै टोलीलाई 1-0 को सुरुवाती अग्रता दिलाए। पिएसभी आइन्डोभेनका यी मिडफिल्डरले ब्राजिली डिफेन्सको कमजोरीको फाइदा उठाउँदै बडो चलाखीपूर्ण रूपमा खेलको सुरुवातमै अग्रता लिन सफल भएका थिए। तर मोरोको यो अग्रता धेरै बेर टिक्न सकेन। खेलको 32औँ मिनेटमा नै ब्राजिलका लागि स्टार स्ट्राइकर भिनिसियस जुनियरले बराबरी गोल फर्काए। ब्राजिलियन जर्सीमा आफ्नो 50औँ खेल खेलिरहेका भिनीले बक्सको बाहिरी भाग नजिकै उत्कृष्ट ढङ्गले डिफेन्डरलाई छलाउँदै प्रहार गरेको बल मोरोक्कन गोलकिपर यासिन बोनोलाई पत्तै नदिई गोलमा परिणत भयो। दोस्रो हाफमा ब्राजिलले कासेमिरो र पाकुएटा जस्ता खेलाडीलाई प्रतिस्थापन गर्दै थप आक्रमण बुने पनि मोरोको बलियो डिफेन्स तोड्न सकेन र खेल 1-1 को बराबरीमा अन्त्य भयो। यो सँगै समूह सीका यी दुवै टोलीले 1-1 अङ्क प्राप्त गरेका छन्। यता समूह बी अन्तर्गत क्यालिफोर्नियाको सान फ्रान्सिस्को बे एरिया रङ्गशालामा भएको खेलमा कतारले विश्वकप इतिहासमै आफ्नो पहिलो ऐतिहासिक अङ्क जोड्न सफल भएको छ। 60% भन्दा बढी समय बल आफ्नो नियन्त्रणमा राखेर कतारलाई लगातार दबावमा राखे पनि स्विजरल्यान्ड खेलको अन्तिम 94औँ मिनेटमा सम्हालिन नसक्दा कतारले एक अङ्क आफ्नो हातमा पारेको। खेलको 17औँ मिनेटमा कतारी गोलकिपर मोहम्मद अबुनाडाले डेनिस जाकारियामाथि बक्सभित्र फाउल गरेपछि स्विजरल्यान्डले पेनाल्टीको अवसर पायो, जसलाई ब्रेल एम्बोलोले सहजै गोलमा परिणत गर्दै टोलीलाई 1-0 को अग्रता दिलाए। यद्यपि टेलिभिजन रिप्लेमा स्विजरल्यान्डका रेमो फ्युलर केही अफसाइड देखिएका कारण यो निर्णय विवादित समेत बनेको थियो। डान एन्डोए र रुबेन भर्गासले धेरै सुनौला अवसरहरू खेर फाल्दा स्विजरल्यान्डले दोस्रो गोल थप्न सकेन। त्यसकै फाइदा उठाउँदै खेलको अन्तिम इन्जुरी समय अर्थात् 94औँ मिनेटमा कतारका डिफेन्डर बोलेम खोकीले होमम एल अमिनको पासलाई हेड मार्फत उत्कृष्ट गोल गर्दै खेल बराबरीको स्थानमा पुर्याए। सन् 2022 को विश्वकपमा घरेलु मैदानमा सबै खेल हारेको कतारका लागि विश्वकपको इतिहासमै यो पहिलो अङ्क हो। आजै अमेरिकाको बोस्टन स्टेडियममा सम्पन्न समूह सीको अर्को खेलमा स्कटल्यान्डले हाइटीमाथि 1-0 को कठिन जित निकाल्दै विजयी सुरुवात गरेको छ। 28 वर्षपछि विश्वकपमा फर्किएको स्कटल्यान्डका लागि 29औँ मिनेटमा जोन म्याग्निनले गरेको एकमात्र निर्णायक गोल नै जितका लागि पर्याप्त भयो। यो जितसँगै 3 अङ्क जोड्दै स्कटल्यान्ड समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। यता क्यानाडाको भ्यान्कुभर स्थित बीसी प्लेस स्टेडियममा आजै समूह डी को रोमाञ्चक खेलमा अस्ट्रेलियाले तुर्कीमाथि 2-0 को शानदार जित निकाल्दै सुखद सुरुवात गरेको छ। 24 वर्षपछि विश्वकपको मञ्चमा पुनरागमन गरेको तुर्कीका लागि भने यो सुरुवात निकै स्तब्धपूर्ण रहन पुग्यो। अस्ट्रेलियाका युवा स्टारहरूको शानदार प्रदर्शन रहेको उक्त खेलको 27औँ मिनेटमा नेस्टोरी इरानकुन्डाले उत्कृष्ट काउन्टर अट्याकमा गोल गर्दै टोलीलाई 1-0 को सुरुवाती अग्रता दिलाएका थिए। तुर्कीले खेलमा फर्कन 72% भन्दा बढी समय बल आफ्नो नियन्त्रणमा राखेर लगातार 30 भन्दा बढी प्रहार गरे पनि अस्ट्रेलियाको बलियो डिफेन्स लाइनअप र युवा गोलकिपर प्याट्रिक बिचको उत्कृष्ट बाउन्सका अगाडि उनीहरूको केही सिप लागेन। खेलको 75औँ मिनेटमा मिडफिल्डर करन मेटकाफले बक्स बाहिरबाट उत्कृष्ट बायाँ खुट्टाको प्रहार मार्फत दोस्रो गोल थप्दै अस्ट्रेलियाको जित सुनिश्चित गरे। यो ऐतिहासिक जितसँगै 3 अङ्क जोडेको अस्ट्रेलिया समूह डीमा आयोजक अमेरिकापछि दोस्रो स्थानमा रहन सफल भएको छ भने पराजित तुर्की अङ्कविहीन बनेको छ। विश्वकपका आगामी समूह चरण अन्तर्गतका खेलहरू नेपाली समयअनुसार आइतबार राति 10:45मा जर्मनी र कुराकाओ अमेरिकाको होस्टन स्टेडियममा भिड्दैछन् भने सोमबार बिहान 1:45मा नेदरल्यान्ड्स र जापान, 4:45मा इक्वाडोर र आइभोरी कोस्ट, 7:45मा स्विडेन र ट्युनिसिया अनि सोमबार राति 9:45मा स्पेन र क्याबो भर्डे आम्ने सामने हुनेछन्। यसपटक 48 टोली सहभागी फिफा विश्वकपमा समूहमा तेस्रो स्थान हासिल गर्ने उत्कृष्ट 4 टोली पनि नकआउट चरण पुग्ने प्रावधान छ। तर पहिलो खेलमै अङ्क गुमाएका कारण ब्राजिल र स्विजरल्यान्ड जस्ता फुटबल पावर हाउसहरूलाई आगामी दोस्रो खेलमा स्पष्ट जित निकाल्नै पर्ने ठूलो मनोवैज्ञानिक दबाव हुने निश्चित छ।
यसपटकको विश्वकपमा तपाईँ कसको समर्थन गर्दै हुनुहुन्छ र आगामी खेलहरूमा कसले जित हात पार्ला? कमेन्ट बक्समा आफ्नो गेस लेख्नुहोला।